बालेनले मात्रै हिँड्ने सडक होइन नि त सर, त्यो त जनतालाई कति असुविधा भएको थियो, त्यसमाथि पनि लेडिज मान्छेलाई कति असुविधा थियो, हिँड्दा पुरा छातीमा टच हुने, कुइनाले केटा मान्छेहरूले हिर्काइदिने, लेडिज मान्छे अलिकति बचेर हिँड्न पनि गाह्रो छ कि सर, क्याच हानिदिन्छन् अनि सरी, कस्तो सजिलो शब्द छ सरी भनेपछि हामीले गाली गर्न नि भएन र झगडा गर्न जान नि भएन, किनभने साङ्ग्रो छ लाग्छ, सरी भनेपछि it's okay भनेर हिँड्नुपर्ने स्थिति। अनि व्यापारी मान्छेहरूलाई त जति मान्छेको बढी आवत जावत भयो त्यति नै व्यापार बढी हुन्छ नि सर। यहाँ त हिँड्न नै ठेलम ठेल भएपछि त त्यो व्यापार कसरी बढ्छ सर?
होइन,
काम गर्नलाई मिल्नु पर्यो भने मिल्नुपर्छ, कोरीको पाउ पनि मोल्नुपर्छ भन्ने हाम्रो बुढापाकाको उखान छ नि, आफूलाई परेपछि नि मोल्नुपर्छ सर, तर राम्रो कामको लागि मिल्नु भएको छ भने त्यो जस्तो राम्रो सुनमा सुगन्ध केही पनि हुँदैन।
जनता यति बेला खुसी भइरहेको छ, तर एमालेकै सरकार छ, तर एमाले माथि नै धब्बा पुग्ने जस्तो देखिएको छ।
हजुर
समग्रमा तपाईँले देख्नुभएको के हो?
सर, उपहार भन्नै मिलेन, त्यो त एकदम अधिकारको कुरा हो। राम्रो काम र देशको लागि गर्छु भन्ने मान्छेलाई अदालतले राम्रो फैसला गरेर अदालतको नै गरिमामयमा नै सुनमा सुगन्ध फैलियो सर।
भनेपछि जुन अदालतले अहिले दिएको निर्णयलाई तपाईँ स्वागतयोग्य भन्नुहुन्छ।
एकदम नै स्वागत योग्य, किनभने देश र जनताको लागि गर्न खोजे अनि बालेनले मात्रै हिँड्ने सडक होइन नि त सर, त्यो त जनतालाई कति असुविधा भएको थियो, त्यसमाथि पनि लेडिज मान्छेलाई कति असुविधा थियो, हिँड्दा पुरा छातीमा टच हुने, कुइनाले केटा मान्छेहरूले हिर्काइदिने, त्यस्ता त्यस्ता घिनौना हरकत त्यहाँ हुन्थ्यो भनेपछि अब आनन्दले हिँड्न पाइने भयो सर।
भनेपछि अब न्यु रोडमा जति पनि आउने ग्राहकहरू छन् उहाँहरूको लागि यो सुवर्ण अवसर हो।
एकदम नै एकदम नै एकदम नै, किनभने हामी त लेडिज मान्छे अलिकति बचेर हिँड्न पनि गाह्रो छ कि सर, क्याच हानिदिन्छन् अनि सरी, कस्तो सजिलो शब्द छ सरी भनेपछि हामीले गाली गर्न नि भएन र झगडा गर्न जान नि भएन, किनभने साङ्ग्रो छ लाग्छ, सरी भनेपछि it's okay भनेर हिँड्नुपर्ने स्थिति आउँछ। इङ्ग्लिस त नबोलाउँ, किनभने भर्खर परराष्ट्र मन्त्रीज्यूले इङ्ग्लिस बोल्नु भएको छ, हामीले केही बुझेको छैन, मैले it's okay भने पनि फेरि नबुझेला है, त्यसको लागि चाहिँ सरी।
तर आम जनताले के भनेका थिए भने केपी शर्मा ओलीको सरकार आइसकेपछि चाहिँ अब बालेन शाहमाथि अलि धेरै दबाब होला, उनले खुलेर काम गर्न नसक्ला भन्दै गर्दा अदालतले यो त एउटा सुखद समाचार त दियो, तर पनि केपी शर्मा ओलीले त बालेनमाथि अझै हस्तक्षेप गर्ने त सम्भावना छ नि।
हजुर हजुर सर, हाम्रो होइन राम्रो खोजेको हामीले नेपाली जनताले यदि केपीजीले अहिले पनि त्यही नीति लागू गर्नुभयो र हस्तक्षेपको कुरा अगाडि बढाउनु भयो भने केपीजीको पनि सरकार धेरै दिन टिक्दैन। जनता सर्वे सर्वा हो, जनताले चाह्यो भने नि आजको भोलि नै सरकार पल्टाउन बेर लाउँदैन सर। त्यसैले गर्दा केपीजीले चाहिँ अलिकति चाहिँ विचार चाहिँ पुर्याउनै हुन्छ होला र यस्ता सानातिना कुरामा लाग्नुहुन्न होला, किनभने त्यो बेला त आफ्नो सरकार थिएन र यस्ता कुरालाई उहाँले फोकस गर्नुभयो। अब आफू नै त्यही गरिमामय पद प्रधानमन्त्री बनिसकेपछि यस्ता झिना मसिना कुरामा अल्झिनु हुन्न होला, किनभने देशको लागि प्रधानमन्त्री हो, प्रधानमन्त्रीले पनि यस्तो कार्य गर्नुभयो भने भोलि उहाँको कुनै पनि खैर रहँदैन।
अब हामी के विश्वास गरौँ भने हिजो मेयर साहबले जुन खालको निर्णय गर्नुभयो फुटपाथ बढाउने भनेर, तर वडा अध्यक्ष र त्यहाँको स्थानीयवासी र व्यापारीहरू चाहिँ बालेन्द्र शाहको कामप्रति अलिकति असन्तुष्टि, बालेन्द्र शाहले समन्वय नगरेको आरोप।
हजुर हजुर सर, म एउटा कुरा भनिहालौँ है, त्यहाँका स्थानीय जनता पनि विरोधमा उत्रेका होइनन्, त्यहाँका व्यापारीहरू पनि विरोधमा उत्रेका होइनन्, किनभने सर व्यापारीहरूलाई त जति ठुलो फुटपाथ हो त्यति मान्छेको फ्लो बढी हुन्छ, झन् उहाँहरूको व्यापार बढ्छ, उहाँहरू उत्रेकै होइन।
हजुर,
यहाँ त पार्टीको मान्छे बोलाएर मासु भात टन्न खुवाएर आन्दोलनमा लिएर आएको त्यहाँका स्थानीयवासी र व्यापारी चाहिँ पक्कै पनि होइन है सर। यो चाहिँ हामी भ्रमित भइरहेछौँ, यो चाहिँ तिनीहरू चाहिँ होइन है, उहाँहरू चाहिँ।
त्यही क्षेत्रका एउटा व्यापारीसँग हामीले केही समय अगाडि एउटा भिडियो पस्केका थियौँ दर्शकमा।
हजुर
उहाँले चाहिँ बालेन शाहले हामीलाई आश देखाउनु भयो तर निराश बनाउनु भयो, हामीसँग समन्वय भन्ने भएन भन्ने उहाँको आरोप थियो।
ल हेर्नुहोस्, हामीले देखिहाल्छौँ, किनभने व्यापारी मान्छेहरूलाई त जति मान्छेको बढी आवत जावत भयो त्यति नै व्यापार बढी हुन्छ नि सर। यहाँ त हिँड्न नै ठेलम ठेल भएपछि त त्यो व्यापार कसरी बढ्छ? त्यसैले गर्दा नि सर व्यापारीले स्थानीय बासिन्दाले कसैले पनि विरोध गरे होइन, विरोध जनायो भने झोले पार्टीका झोलेहरू मासु भातमा बिक्नेहरू आएर मात्रै त्यहाँ विरोध जनाएका हुन्।
बालेन्द्र शाहले यति बेला लामो समयदेखि स्ट्याटस त लेख्नुहुन्थ्यो, तर केपी शर्मा ओलीलाई बधाई दिएको पनि देखिएन।
हजुर हजुर
समग्रमा अब यो घटना अगाडि बढ्दै जाने हो भने बालेन्द्र शाहले आम जनता चाहिँ यति बेला बालेन्द्र शाह पनि केपी शर्मा ओलीको सरकारमाथि समर्थन रहेछ, अर्थात् खुसी भए दुई अब एक हुन लागेका हुन् कि, जुन अदालतले क्लिन चिट दिएपछि पनि जनताले विश्वास गरेका छन्, कतै बालेन्द्र शाह र केपी ओली मिलेर अगाडि बढ्न लागेका त होइन?
हजुर सर, काम गर्नलाई मिल्नु पर्यो भने मिल्नुपर्छ, कोरीको पाउ पनि मोल्नुपर्छ भन्ने हाम्रो बुढापाकाको उखान छ नि, आफूलाई परेपछि नि मोल्नुपर्छ सर। तर राम्रो कामको लागि मिल्नु भएको छ भने त्यो जस्तो राम्रो सुनमा सुगन्ध केही पनि हुँदैन। मिलेरै काम गरेको राम्रो हुन्छ सर। दुश्मन तछाड र मछाड देशको लागि गर्ने मान्छे तछाड मछाड गर्ने नै होइन।
भनेपछि विकासको लागि बालेन होस् कि गोपी होस् कि रवि होस् कि केपी होस्, सबै मिलेर अगाडि बढ्छ।
एकदम एकदम, किनभने हामीलाई हाम्रो चाहियो होइन, राम्रो चाहियो, देश विकास हुन्छ भनेर मिलेर अलिकति निहुरिँदैमा कोही पनि सानो हुँदैन, झन् उहाँहरूको त इज्जत झन् ठुलो हुन्छ भन्छु सर म। अलिकति निहुरिँदैमा मान्छे सानो हुन्छु भन्छन् नि, त्यो निहुरिनु भनेको नि अरूलाई निहुराएको भन्छु म चाहिँ। त्यो झन् सुनमा सुगन्ध र त्यो जस्तो प्रतिष्ठित व्यक्ति कोही पनि हुँदैन।
यति बेला बाढी पहिरोले देश एकदमै रुइरहेको अवस्थामा देशमा विभिन्न खालका विपत्ति आइपर्यो।
हजुर
बालेन र शाहले पनि अर्थात् नेपालका ठुला ठुला दलहरूले हिजो प्लेन दुर्घटना हुँदा जुन खालको संवेदना पस्किन्थे, तर यो दुई दुईटा बस खस्दाखेरि चाहिँ कुनै पनि उहाँहरूको मुखबाट त्यस्तो खालको एउटा मायालु शब्द आएन भनेर प्रश्न गरेका छन्। उहाँहरू चुक्नु भएको हो कि होइन?
सर, चुक्नुभन्दा नि यहाँ कसैले कसैलाई नेपाली जनताको कसैले पनि माया छैन। हामी दिनदाडे त सधैँ मरिरहेछौँ सर। यहाँ प्लेनमा धेरै पैसा तिरेर चढ्ने मान्छेलाई चाहिँ संवेदना आउँछ र सार्वजनिक बिदा पनि दियो सर।
हो
तर आएर दुई दुईवटा बसमा 66 जना मर्दा यहाँ कसैको भ्यालु भएन। बस चढ्ने किन हामी गरिब मान्छे बस चढ्ने, हामी त किरा फट्याङ्ग्रा भन्दा पनि कम स्तरको भयौँ सर। किनभने न त्यसमा संवेदना आयो, संवेदनाको पनि आवश्यक छैन। हामीलाई चाहियो राहत र लासको खोजी हुनु पर्यो।
हो
किनभने त्यही छोरा कसैको छोरा गुमाइरहेछन्, कसैको श्रीमान गुमिरहेछ, कसैको बाउ गुमिरहेछ, कसैको आमा गुमिरहेछ, यहाँ कमाएर खुवाउने मान्छे नै गुमिरहेछ। त्यस्तो मान्छेलाई राहत देऊ। संवेदना लेखेर हामी स्तब्ध छौँ भनेर मुखको बोली भन्दा गरेर देखाऊ, उहाँहरूलाई राहत देऊ। मेरो चाहिँ चाहना यही छ। र लास खोजिदेऊ, कि सास चाहियो कि लास चाहियो नि त सर।
हो हो।
एउटा लास भयो त ए मेरो मान्छे मरेको रहेछ भने चित्त बुझाउनु पाइयो, लास पनि भेटिँदैन, सास पनि भेटिँदैन, मान्छे कति तडपिरा हुन्छ सर। यो कुरामा चाहिँ सम्बन्धित निकायले चाँडोभन्दा चाँडो चाहिँ ध्यान जाओस्।
एउटा आर्थिक अवस्थाको कुरा गर्ने हो भने सम्भवतः पैसा अलि धेरै भएको मान्छे प्लेन चढ्छ, नभएको मान्छे सरसापट गरेर गाडी चढेर आउँदै गर्दा आखिर ज्यान त ज्यान हो, तर प्लेन चढ्नेलाई जुन खालको सम्मान गरिन्छ, जुन खालको रेस्पेक्ट छ, त्यो खालको बसमा यात्रा गर्ने अर्थात् साझा बसमा चढ्नेलाई अलिकति राज्यले पनि अपहेलना गरेको जस्तो महसुस गर्नुभयो?
हजुर हजुर सर, एकदम नै मैले चाहिँ एकदम नै महसुस गरेँ। किनभने हामी गरिब नेपाली जनता, हामी सबैको पहुँच नै छैन, न हामीले कसैसँग ठगेको छौँ, न कसैसँग भ्रष्टाचार गरेका छौँ, न कसैको लुटेको छौँ। हामी हाम्रो औकात भनेको हामी बस चढ्ने हो सर। प्लेन चढेर ठुलो मान्छे जुन चढेर हिँड्ने मान्छेको चाहिँ इज्जत हुने, हामी बस चढ्नेको चाहिँ इज्जतै नभएको जस्तो लाग्यो। किनभने सबै मान्छेको प्लेन चढ्ने औकात पनि हुँदैन र हामी जस्तो मान्छेले प्लेन चढ्न सक्दैनौँ। हाम्रो किन हामी चाहिँ किरा फट्याङ्ग्रा हो, हामी जसरी मरे नि हुन्छ।
हो, त्यही देखियो, राज्यले त्यसै गरे अहिले।
त्यसै गर्यो, हेला गर्यो सर। एकदम मानव जातिलाई नै हेला गरेको देखियो सर। प्लेन चढ्ने चाहिँ एकदम स्ट्यान्डर्ड, उहाँहरूलाई चाहिँ संवेदना दिनेदेखि राहतको शुद्ध सुविधा भयो, तर हामी बस चढ्ने गरिब नेपाली जनताको सुनवाई नै भएन।
हो,
यसको लागि राहतको व्यवस्था गर्ने हो कि हामी फेरि अगाडि बढ्नुपर्ने हो?
त्रिशुलीमा प्रायःजसो वर्षेनी बस खस्छ, अझै पनि उपकरण हामीसँग त्यस्तो उपलब्ध भएन, अझै पनि बाँसको एउटा लट्ठीको सहारामा बस खोजी गर्यो।
हजुर हजुर
त्यति गहिरो कोसीको लागि त्यस्ता उपकरण खोज्नलाई राज्य किन चुकिरहेको छ? अर्थात् विभिन्न भ्रष्टाचार गर्नुभन्दा त देशमा चाहिने अति आवश्यक सामग्री किने उपयुक्त हुँदैन थियो र?
सर, भ्रष्टाचार भयो भने आफ्नो परिवारलाई भयो, आफूलाई भयो, विदेशी बैङ्कमा लगेर थुपार्न पाइयो। 7 जुनीसम्म आफ्नो 7 पुस्तालाई पुग्ने कमाउन छोडेर देश र जनताको लागि गर्न भनेर कोही आएको छैन र सर। आजसम्म देखियो, 33-35 वर्ष भयो हामीले यही शासन देखिएको, आजसम्म नेपाली जनताको लागि भनेर कसैले आवाज उठाएको छ, कसैले केही राहत दिएको छ सर? यो त हामीले बोल्नुभन्दा नबोल्नु बेस छ, किनभने हामीले पाउने नै होइन। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै परिरहेछ सर अहिले।
तपाईँले अघि नै भन्नुभयो सामाजिक सञ्जालमा यति बेला परराष्ट्र मन्त्री बन्नुभएको उहाँको जुन खालको एउटा भिडियो, अङ्ग्रेजीमा बोलेको भिडियो निकै भाइरल भइरहेको छ।
हजुर
उहाँले त्यो पद ग्रहण गर्दै गर्दा भर्खरै बस दुर्घटनामा परेका व्यक्तिलाई सम्झेर केही दुई शब्द बोलिदिनु भएको भए अति उपयुक्त हुन्थ्यो।
हजुर
जनताले भुटानी शरणार्थीको मुख्य योजनाकार भनेर उहाँलाई चटक्क बिर्सिनुहुन्थ्यो होला, तर उहाँले इङ्ग्लिस बोलेर जनतालाई झन् थप भ्रमित गराइदिनु भएन।
हजुर सर, हामी नेपाली, सोझा सादा नेपाली, त्यही पनि सरकारी स्कुलमा पढेको, इङ्ग्लिस मिडियम भन्ने त हामीले त सुने पनि थिएनौँ सर।
हो हो
त्यस्तो मान्छेले हामीले त्यो उहाँले के बोल्नु भएको छ, यो देशलाई म सिङ्गापुर या अमेरिका बनाइदिन्छु भन्नुभयो कि यो देशमा लुट्न आएको भन्नुभयो कि यो देशलाई राम्रो बनाउँछु भन्नुभयो, हामीले केही बुझेको छैन म्याम।
भनेपछि तपाईँले उहाँले बोल्नुभयो केही बुझ्नु भएन?
मैले त केही बुझेको छैन, किनभने हामी त सरकारी स्कुलमा पढेका मान्छे पढ्यौँ सर, हामी इङ्ग्लिस बुझ्दैनौँ, किनभने हामी अमेरिका नै गएको छैन, अमेरिकाको हामीलाई भाषा आउँदैन, हामी त शुद्ध नेपाली बोल्यौँ भने त्यो बुझ्छौँ। त्यसैले म्याडमजीलाई म के भन्न चाहन्छु भने यदि तपाईँले राम्रोसित बोल्ने हो भने हामीलाई नेपाली भाषामा सम्झाइदिनुहोस् म्याम, हजुरले भन्न खोजेको के के शपथ खानुभयो।
हो, आम जनताले यति बेला अर्थात् जुन बस दुर्घटनामा परेर पीडितहरूले चाहिँ मन्त्रीबाट केही आश्वासन राखेका थिए होला, तर त्यहाँ त आश्वासन भन्दा पनि बुझ्दै नबुझ्ने भाषा बोलेपछि तपाईँ जस्तै अन्यलमा पर्नुभयो उहाँहरू पनि।
हजुर एकदम नै सर। अब जुन अहिले त्यस्तो पीडित हुनुहुन्छ, बस खसेर त्यति पीडित हुनुहुन्छ, उहाँहरूलाई कति आश थियो नयाँ मन्त्रीमण्डल गठन भइरहेछ, हाम्रो लागि पनि सुनवाई होला भनेर बिचरा भोट त उहाँहरूले नै हाल्नु भएको थियो नि, कति सुनवाई होला भनेर आश गर्नुभएको थियो, कति राहत पाइएला भन्ने आश गर्नुभएको थियो, तर इङ्ग्लिसमा आयो कागलाई बेल पाएकै हर्ष र बढाइ भयो सर।
हो हो हो।
हामीले पनि त्यही बुझ्यौँ र उहाँहरूले पनि त्यही बुझ्नुभयो होला सायद।
समग्र यो घटनामा जनताले आश गरेका अब अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व गृहमन्त्री भइसक्नुभएको रवि लामिछाने आफू सरकारमा हुँदा जानु भएन, तर सरकार छाडेको भोलिपल्टै त्यहाँ जानलाई चाहिँ स्ट्यान्ड हो कि उहाँको कर्तव्य त्यही थियो कि उहाँले सरकारको दौडधुपमा नभ्याउनु भएको के बुझ्नु भएको छ?
हजुर सर, कस्तो हुन्छ भने नि, अब आफ्नो सरकार त्यहाँ धाराशाहीमा परिरहेको थियो, त्यही सरकारको सिलसिलामा उहाँले पुग्न सक्नु भएको थिएन। जब उहाँले पदबाट मुक्त हुनुभयो त्यसपछि उहाँले राहत गर्नुपर्छ, ए देश र जनता भयो भने मात्रै हामी हुन्छौँ भन्ने उहाँलाई ज्ञान बढ्यो होला र उहाँको सल्लाहकारले चाहिँ अहिले चाहिँ गतिलो सल्लाह दिनुभएछ। यस्तो परेको बेलामा मान्छेको सहयोग गर्ने हो, पदको होइन। हामीले पदमा त तपाईँलाई जहिले पनि पुर्याउन सक्छौँ नि रविजी, तर जनताको सेवा गर, सेवा गरेपछि मेवा आफसे आफ आउँछ, यो कुरा चाहिँ सबैले बिर्सिनु हुँदैन।
कतै रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला आफै मानसिक रोगीमा छ कि, किनकि मुकुल ढकालले जुन खालको प्रतिवेदनको खण्डा ल्याएपछि अहिले त्यहाँ ठुलो विवाद निक्लिएको छ।
हजुर
समग्रमा हेर्ने हो भने मुकुल ढकालको प्रतिवेदनपछि राजसभामा उथलपुथल आइरहेको छ।
हजुर
कतै उहाँलाई यो पार्टीभित्रकै विवादको कारण ती जनताहरूको विषयमा अलि सोच्ने शक्ति कम भयो कि?
सर, कस्तो हुन्छ भने यदि म मुकुल ढकालजीकै कुरा गर्दैछु, यदि मुकुल ढकालजीलाई स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्ले र रवि लामिछानेजीले भारतमा गएर प्रधानमन्त्री मलाई बनाइदिनुहोस्, म नेपाल तपाईँलाई सुम्पिन्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको छ मुकुलजीले, यदि सत्य हो भने हामी रविजीलाई र स्वर्णिमजीलाई कडाभन्दा कडा कारबाहीको लागि आवाज उठाउँछौँ। यदि होइन रहेछ र यो झुटो रहेछ भने मुकुलजीले कारबाहीको भागीदार हुनुपर्छ। जे मन लाग्यो त्यही बोल्न पाइँदैन सर। र अर्कालाई नेपाललाई बेच्ने भन्ने कतिसम्मको गिरेर कुरा गर्नुभएको छ। यदि यो पुष्टि भयो भने दुईजना पक्कै पनि जेल जानुहुन्छ, आजीवन जेल बस्नुपर्छ। किनभने नेपाल बेच्ने अधिकार कसैलाई पनि छैन र नेपालमा बसेर नेपालीसँग खेल्ने नराम्रो कुरा खेल्ने अधिकार कसैलाई छैन। यदि हो भने, यदि होइन भने मुकुलजीलाई चाहिँ जेलको सजाय हुनैपर्छ, कारबाही कडाभन्दा कडा हुनैपर्छ सर। एउटा डाक्टर पेसामा बसेर एउटा डाक्टर जस्तो मान्छेले त्यस्ता कुराहरू बोल्नु कतिको उचित हो? यदि भ्रामक रहेछ भने, होइन भनेदेखि चाहिँ उहाँले चाहिँ सम्हालिन जरुरी छ, होइन भने कारबाहीको भागीदार हुनुहुन्छ।
कतै भनिन्छ अब शब्द अलि अपाच्य हो, तर लातको भूत बातले मान्दैन भनेको जस्तो मुकुल ढकालले त्यो खालको हरकत गर्नुभयो कि पार्टीभित्र विद्रोह गर्नुभयो, विद्रोहपछि उहाँलाई पार्टीले निष्कासन गर्यो, निष्कासन गरे लगत्तै उनले विभिन्न खालका भण्डाफोर गर्नुभयो।
हजुर सर, रिसको आवेगमा आएर कसैलाई मार्न र कसैको चरित्र हत्या गर्न र पार्टीको चरित्र हत्या गर्न अधिकार कसैलाई छैन, इच्छा लाग्दैन। सँगै बसुन्जेल घन्टी हल्लाउँदै हिँड्ने, त्यसपछि जब उहाँलाई सबै भण्डाफोर गर्नलाई अधिकार कहाँबाट दियो? त्यसैले गर्दा उहाँलाई चाहिँ कारवाही हुनैपर्छ। यस्तो गैर कानुनी काम गर्न पाइँदैन सर।
यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको चुनौती हो।
एकदम राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा नि मुकुलजीलाई चाहिँ चुनौती।
होइन, कारबाही त गर्नुभयो, अब उहाँले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त आवाज उठाउनु पर्ने होला नि त, मुकुलले जुन खालको हरकत गरिरहेका छन्।
मुकुलजी हजुर सर, अब कारबाहीको लागि उहाँले आवाज उठाउने होइन, पुरा अब अदालतमै गएर यो कुराको भण्डाफोर गर्नु पर्यो। हाम्रो नेपाल बेच्ने अधिकार कसैलाई छैन। यदि यो कुरा होइन भनेदेखि मुकुलजीलाई कारबाही हुनु पर्यो। स्वतन्त्र पार्टीलाई रासोपालाई म चाहिँ यही भन्न चाहन्छु।
म अलिकति यसमा मुकुल ढकालको प्रति छु।
हजुर हजुर,
अहिलेको म प्रश्न गर्दै गर्दा मुकुल ढकालले जुन खालको बालेन्द्र शाह जस्तो व्यक्ति हाम्रो पार्टीमा प्रवेश गराउनु पर्छ भन्ने अभिव्यक्ति गलत थियो र?
त्यो त एकदम राम्रो सर। राम्रो काम गर्नेलाई त हामीले खोजी खोजी ल्याउनुपर्छ। मैले भने नि सर, बालेनजी जस्तो, हर्कजी जस्तो, गोपी हमाल जस्तो 200वटा छोरा त जन्मन बाँकी नै छ हामीले सर। 84 त आओस्, हामी 200वटा छोरा बनाएर नेपाललाई नि स्विजरल्यान्डको घोक्रे भाषण दिने नेताहरूलाई चुनौती दिन्छौँ।
अनि तपाईँ भन्नुहुन्छ हामीलाई बालेन, हर्क, गोपी हमाल जस्ता अहिलेका स्वतन्त्र मेयर जस्ता व्यक्तिहरू चाहिन्छ 200 जना भन्दै गर्दा मुकुल ढकालले नै राख्नुभएको प्रस्ताव चाहिँ किन तपाईँलाई गलत लाग्यो?
हजुर, मैले त्यो प्रस्ताव होइन, जुन कुरा उहाँले अभिव्यक्ति दिनुभएको छ नि, जुन मलाई प्रधानमन्त्री बनाइदियो नेपाल म तपाईँहरूलाई दिन्छु भनेर जुन अभिव्यक्ति दिनुभएको त्यसमा मात्रै मेरो विरोध है सर। फेरि त्यो कुरा बोल्न पाइँदैन।
हो,
हाम्रो नेपाल बेच्ने अधिकार कसैलाई छ र?
छैन।
अनि हामी वीर गोर्खाली हो, हामी गोर्खाली भएर एक थोपा रगत हुन्जेलसम्म नेपालको लागि लड्छौँ र शहीद हुनु परे पनि शहीद हुन्छौँ, तर नेपाल बेच्न र बिकाउ वस्तु नेपाल होइन।
अनि हामी जस्ता, तपाईँ जस्ता स्वतन्त्र व्यक्तिको लागि यति बेला बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ एउटा आँखाको नानी बनिरहेको बेला पार्टीहरूको लागि चाहिँ गलामा लागेको एउटा काउसोको माला जस्तो चिलाइरहन्छ सधैँ।
हजुर हजुर हजुर।
अब यो चाहिँ समग्रमा तपाईँले बुझ्नुभएको र जनतालाई बुझाउने प्रयास कस्तो छ?
बालेनजी जस्तो, गोपी हमाल जस्तो र हर्कजीले जस्तो गर्ने काम गरेर देखाउनुहोस्। मेरो चाहिँ कुरा यही छ। यस्तो निष्पक्ष रूपमा उहाँहरू कमाउ धन्दामा आउनु भएन, गर्ने धन्दामा आउनु भएको छ। देश र जनताको लागि गर्नुपर्छ भन्ने उहाँहरूले गर्नुभएको छ। त्यही भएर यहाँ त सबै कमाउ धन्दामा आएका थिए। अनि त्यसपछि उहाँहरूलाई गलाको पासो भयो र काउसो भयो सर, चिलायो। राम्रो काम गर्नेलाई सबैले हाई हाई गरेपछि त उहाँहरूलाई डाहा भयो, किनभने उहाँहरूको पतन सुरु हुन्छ नि त। राम्रो काम गर्नेलाई हाई हाई हामी नेपाली जनताले गऱ्यौँ, त्यसपछि खान नपाउने भएपछि काउसो लागेको मात्रै हो सर।
हिजोको काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मायो।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी सम्भवतः 3वटा मेयर स्वतन्त्र भएकै कारण, उहाँहरूको हाइहाईकै कारण जन्मेको हुनसक्छ, आम जनताले यही बुझेका छन्।
हजुर हजुर।
अब भोलिको दिनमा बालेन्द्र शाह जस्ता व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीमा जान चाहिँ कतिको उचित हो?
मैले त के भन्छु भने अर्काको पार्टीमा गएर घुस्ने नै होइन, मेरो आफ्नो व्यक्तिगत सिद्धान्त अनुसार। बालेनजीले जान्नुहुन्छ, गोपी हमालजीलाई हर्कजीलाई समेटेर यस्तै जान खोजेर उहाँले अर्को नयाँ पार्टी सिर्जना गर्नुहोस्।
अनि हाम्रो देश सानो छ, पार्टी मात्रै खोलिबस्ने हो।
हजुर सर, हामीले उहाँहरूलाई 284 भोट दियौँ भने नि, 284 जना हामीले चुन्यौँ भने त उहाँहरूको एकल सरकार हुन्छ। उहाँहरूले गर्न चाहेको कुरा हामीले एकचोटि हेरौँ न, हामीले सबैको पार्टीको त हेऱ्यौँ नि त। अब एकचोटि बालेनजीले पार्टी खोलेर उहाँलाई विश्वास गरेर हेरौँ न, हेर्दैमा त केही फरक पर्दैन। त्यसपछि उहाँहरूले नराम्रो काम गर्नुभयो भने छँदैछ फेरि।
तर बालेन्द्र शाह जस्ता, गोपी हमाल जस्ता अहिलेका मेयरहरूबाट पनि केही व्यक्ति त पीडित छन्। उनीहरूको आवाजको लागि त जुन तपाईँले भन्नुभयो भोलि उहाँको एकल सरकार भयो भने अहिलेकै हिसाबले पेल्नु भयो भने जनता पीडित हुँदैन?
सर, जनता पेलिएकै छैन, सम्बन्धित निकायमा दिएको ठाउँमा गएर काम गर्नु पर्यो। मैले खाइरहेको चिज मैले खानुपर्छ भनेर सडकै ओगट्न नि पाइएन, सडकमै घर बनाउन नि पाइएन, खोला नाला मिचेर घर बनाउने नि पाइएन। अनि त्यो राम्रो काम गरेको हो नि त सर। त्यो त आफूले खाइरहे लुटिरहे चिज लुट्न नपाएर आक्रोशित भएका मात्रै हो, अरू कोही पनि हामी नेपाली जनता आक्रोशित छैनौँ। किनभने एकदम जे कुरा हुन्छ नेपाललाई सहज हुने कुरा गर्नु पर्यो, उहाँले त्यही गर्नुभएको छ, त्यसमा कुनै आक्रोशित छैन सर।
हो। यति बेला हेऱ्यो भने बालेन्द्र शाहले हुन त माडोरीलाई नछुएको, माडोरी व्यवसायीहरूलाई चाहिँ कतै पनि नछुएको, धक्का नदिएको भनिएको आरोप पनि लागिरहेको छ।
हजुर हजुर
सम्भवतः अब ओलीको सरकार आइसकेपछि अदालतबाट आउने न्यायालयबाट जुन खालको आदेश आउँछ त्यसमा पनि बालेनलाई सपोर्ट हुने देखिएको छ।
हजुर
भोलिको दिनमा बालेन्द्र शाहले अहिले महानगरले माडोरी समाजलाई चाहिँ कतै पनि नछुने, उनीहरूले चाहिँ उनीहरूकोबाट पनि गल्ती त छ नि, त्यसमा चाहिँ नछुयो भनेदेखि यो सोझा सोझा जनताको लागि मात्र बालेन रहेछ पीडाको रूपमा भन्ने बुझ्न सकिन्न।
हजुर। सर, यदि जुन मारवाडी सङ्घबाट पनि कुनै गल्ती भएको छ भने त्यसको चाहिँ कारबाही गर्नै पर्छ।
हो।
बालेनजीले मारवाडी समाजलाई मात्रै उहाँले चोख्याउन चाहिँ पाइँदैन, किनभने सबै नेपाली जनता हो, नेपालीको रगत छ। यदि नेपाली मान्छेलाई सहज हुँदैन भने बालेनजीले जस्तो अप्ठ्यारो जो मान्छे सुकै होस्, उहाँले यो मारवाडी, यो नेवार, यो बाहुन, यो फलानु जात, जात भात र आफ्नो पेसाहरूमा त्यसरी चाहिँ पक्षपात चाहिँ गर्नु हुँदैन होला र गर्नुहुन्छ भन्ने पनि छैन है सर। कसैले गल्ती गरेको छ भने गल्तीको सजाय हुनैपर्छ।
अब अहिलेको सरकारको कुरा गरौँ।
हजुर
सरकारलाई यति बेला नयाँ सरकार निकै जोसले आएका छन्, हुन त यसभन्दा अगाडिको सरकार पनि जोसमै आएको थियो तर सेलायो।
हजुर हजुर।
अबको सरकारले चाहिँ एउटा बेचेन झालाई पक्राउ गर्दा अघिल्लो सरकार झार्नको लागि जुन खालको मद्दत गरेका थिए, अब शरणार्थी या कुनै पनि काण्डको व्यक्तिलाई पक्रियो भने यो सरकार ढल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ कि?
सर, यहाँ त ढल्ने र उठाउनेमा केही मतलबै छैन। आफू प्रधानमन्त्री हुने कसरी, आफू देशको नेतृत्व गर्ने कसरी, खालि यहाँ र आफू बचाउ अभियानमा लाग्नु भएको छ। पहिला पहिला नि सर यहाँ हाम्रो जुन परापूर्वकालमा श्रीराम भगवानले आफ्नो श्रीमतीको इज्जत बचाउनलाई र श्रीमतीलाई बचाउन लङ्कामा आगो लाग्नुभयो, तर हाम्रा देशका नेताले श्रीमती बचाउन नि सत्तालाई पल्टाइदिनु भयो। यस्तो देश छ सर हाम्रो। त्यसैले गर्दा नि सर अलिकति सम्हालिनुपर्छ। जोस जाँगर आउनु भएको छ तर काम गरेर देखाउनुहोस्, जोस जाँगर मात्रै देखाएर भएन, काम गरेर देखाउनुहोस्, देश र जनताको लागि गरेर। तपाईँले हामीसँग यो सबुत छ, हामी यस्तो गर्छौँ, यो गृहमन्त्रीले सहकारी ठगे, तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ, प्रमाण तपाईँहरूसँग छ, छरपष्ट पारिदिनुहोस्। यदि गल्ती भएछ भने रवि लामिछानेलाई कारबाही गर्न हामी अगाडि बसेर सबभन्दा पहिला रविजीलाई हामी थुन्छौँ।
हो,
यदि प्रमाण छ भने बाहिर बसेर भुक्नलाई र काम गर्न धेरै गाह्रो हुन्छ सर।
तपाईँको लास्ट भनाइअनुसार कसैलाई लखेट्नुभन्दा आफू दौडिन निकै सोच्नुपर्छ।
हजुर, एकदम नै सर, एकदम नै त्यो चाहिँ सोच्नै पर्यो, किनभने अर्कालाई भन्न सजिलो हुन्छ, त्यही काम आफूले गर्न धेरै गाह्रो हुन्छ। किनभने त्यो ठाउँमा बसेपछि, त्यो परिबन्धमा बसेपछि नि सर सबै काम आफूले भने जस्तो, जसरी मैले अहिले खुल्ला यामले बोलेको छु, जब म सरकारमा गएँ भने मैले यो कुरा पनि 10 चोटि सोचेर गर्नुपर्ने हुन्छ नि सर, किनभने देश र जनताको लागि हो। 4 महिनासम्म फाइल खोलेन रवि लामिछानेले, गृहमन्त्रीले ठग हो, सहकारी ठग हो, यसो उसो भन्नेले अब खोलेर देखाउनुहोस्। रवि लामिछाने गृहमन्त्री पनि छैनन्, सहकारी ठगेका छन्, ल प्रमाण लिएर आउनुहोस्, रविजीलाई जेल कोत्नुहोस्। हामी जहाँ हुनुहुन्छ रविजी समातेर लिएर आउन हामी सहयोग गर्छौँ तपाईँहरूलाई। यो तपाईँहरूलाई चुनौती।
हिजो गृहमन्त्रीले जुन लोकेसन आउट गरेको भनेर काङ्ग्रेसले जुन खालको निन्दा गरिरहेका थिए र रविलाई लखटिरहेका थिए, आज भाग्ने ठाउँमा आफै काङ्ग्रेस परेको छ।
हजुर परेको छ
अब रविले कतिको लखाट्छ भन्ने कुरा आम जनताले यति बेला यसको चाहिँ लेखाजोखा गरिरहेका छन्।
सर। लखेट्नु भन्दा नि लखेटेर मात्रै समस्याको समाधान हुँदैन। उनीहरू लखेटा लखेट गर्ने, तँभन्दा म के काम, मभन्दा त के काम गर्दा हामी नेपाली जनता सधैँ पिल्सिरहने, हामी सधैँ दुई एउटा बस एक्सिडेन्ट हुन्छ, त्यसमा लासको पनि मतलब छैन, सासको पनि राहतको अझ परको कुरा सर, त्यसको कुनै आश छैन। खालि उनीहरूलाई कुर्सीको लुसाचुडीमा यसरी बस्न पाइँदैन। देश र जनताको लागि गर्ने भने गर, होइन भने प्रत्यक्ष रूपमा जनताले प्रधानमन्त्री चुन्न नपरोस् फेरि।
ठिक छ, यो पछिल्लो समय माओवादीले पनि अब प्रत्यक्षबाट जुन खालको ल्याउने काम गरिरहेका थिए, तर सरकार ढलिसक्यो।
हजुर हजुर
अब सरकारले संविधान नै संशोधन गरेर अगाडि बढ्ने प्रक्रियामा छ भन्ने चर्चा छ।
हजुर हजुर
कतै यो आफूले गरेको गल्ती ढाकछोप गर्नको लागि यो संशोधन हुने त होइन?
सर त्यस्तो भयो भने हामी नेपाली जनता चुप लाएर बस्नु हुँदैन, किनभने हामी जाग्ने बेला आइसक्यो, अति भयो सर। खालि उनीहरूकै लुसाचुडी, उनीहरूकै पद, उनीहरूकै पावरमा मात्रै हामी पछाडि लाग्ने हो भने सर हामी कहिले पनि नेपाली भएर नि हाँसेर हिँड्न पाउँदैन। सधैँ हाम्रो छोराछोरी बेच्नलाई बाध्य हुन्छौँ विदेशी मुलुकमा, र खानको लागि सर सधैँ विदेशीको कोदालो खनेर 50 डिग्रीकोमा हाम्रो दाजुभाइ दिदीबहिनी जानु परेको छ। भनेपछि यसको लागि अब हामी चाहिँ तात्नु पर्ने अवश्य बेला भयो। यदि यो सरकार अब पनि काम गरेन भने हामी चाहिँ चुप लाएर बस्दैनौँ सर।
ठिक छ, पछिल्लो समयको राजनीतिक सँगसँगै समसामयिक विषयमा आफ्नो आवाज दिएर आम जनतालाई बुझाउने प्रयास गर्नुभयो। समय व्यस्तताको बावजुद पनि बेनु कोइरालाजी तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, हजुरहरूलाई पनि।